नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। आज माघे संक्रान्ति विभिन्न फलाहार तथा कन्दमूल खाएर मनाइँदै मकर स्नान गर्नुपर्ने धार्मिक मान्यता। देशभर पछिल्लो 24 घण्टामा थप 5087 जनामा कोरोना संक्रमण पुष्टि, 3 जनाको मृत्यु। धनकुटाको नागढुङ्गा भन्ने स्थानमा टिप्परले च्यापिँदा चालक र परिचालकको मृत्यु। मृत्यु हुनेमा प्युठानका चालक भुवन ठेडी मगर र परिचालक दाङका नवीन विक। कोरोना संक्रमण रोकथाम, नियन्त्रण र उपचार सम्बन्धमा राजनीतिक दलहरूसँग प्रदेश सरकारद्वारा प्रदेश स्तरीय सर्वदलीय सर्वपक्षीय छलफल, भीडभाड नगरिदिन आग्रह। झापा प्रहरीद्वारा गाँजा र ब्राउन सुगर सहित दमकबाट 3 पक्राउ, 12 केजी गाँजा र 15 ग्राम 360 मिलिग्राम ब्राउन सुगर बरामद। मोरङको लेटाङ नगरपालिकाबाट 3 थान बरुवा बन्दुकसहित एकजना वृद्ध पक्राउ। पक्राउ पर्नेमा मिक्लाजुङ गाउँपालिकाका इन्द्रबहादुर राई। र धरानका युवा प्रो शुक्रबहादुर राईले Surya Nepal central open golf टुर्नामेन्टको उपाधि उचाले। अब समाचार विस्तारमा। आज माघे संक्रान्ति विभिन्न फलाहार तथा कन्दमूल खाएर मनाइँदैछ। यसलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। आजका दिन बिहानै उठेर मकर स्नान गर्नुपर्ने धार्मिक मान्यता छ। विशेष गरेर पूर्वको माई खोलामा मेला लाग्ने गरेको थियो, तर कोरोना महामारीका कारण यस वर्ष पनि मेला रोकिएको छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरेको दिन मानिन्छ। आजका दिन तिलको लड्डु, घिउ, चाकु, भुजाको लड्डु साथै तरुल, सक्खरखण्ड, पिँडालु लगायतका परिकार खाइन्छ। तिल र चाकु मिसाएको परिकार तथा तरुल खानाले जाडोमा शरीरलाई नानो पार्ने जनविश्वास रहेको छ। पहाडी समुदायमा मात्रै नभई मधेसी समुदायमा पनि यस चाडलाई विशेष पर्वका रूपमा मनाउने गरिएको छ। मैथिली तथा थारू समुदायले आजका दिन विशेष पर्वको रूपमा मनाउने गरेका छन्। त्यस्तै उपत्यकामा नेवार समुदायले घिउ चाकु सल्हु नामले माघे संक्रान्ति मनाउने गरेका छन्। त्यस्तै मगर जातिको पनि मुख्य चाडका रूपमा लिइन्छ। आजबाट सूर्यको दिशा उत्तरायणतर्फ लाग्दछ। वर्षमा दुई पटक सूर्यको स्थितिमा परिवर्तन हुने गर्दछ, जसलाई उत्तरायण र दक्षिणायन भनिन्छ। शास्त्रमा उत्तरायणलाई सकारात्मक र दक्षिणायनलाई नकारात्मकताको प्रतीक मान्ने गरिन्छ। देशभर पछिल्लो 24 घण्टामा थप 5087 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 20,560 जनाको नमुना परीक्षण गरिएको थियो। 13,474 जनाले PCR र 7,086 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा 306 जना कोरोना भाइरसबाट संक्रमणमुक्त बनेका छन्। यससँगै संक्रमणमुक्त हुनेको संख्या 8,15,653 पुगेको छ। यो दर 96.5% रहेको मन्त्रालयले जनाएको छ। नेपालमा PCR विधिबाट कोरोना परीक्षण गरिँदा 8,45,501 र एन्टिजेन विधिबाट परीक्षण गरिँदा 1,00,108 जना संक्रमित भएको मन्त्रालयले जनाएको छ। कोभिड विरुद्धको खोप लगाउनेको संख्या पछिल्लो 24 घण्टामा 3,20,267 रहेको छ। हाल सक्रिय संक्रमितको संख्या 18,235 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 3 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। धनकुटाको नागढुङ्गा भन्ने स्थानमा टिप्परले च्यापिँदा चालक र परिचालकको मृत्यु भएको छ। धनकुटा नगरपालिका 2 नागढुङ्गामा टिप्पर चालक प्युठानको माण्डवी गाउँपालिका 1 का 27 वर्षीय भुवन ठेडी मगर र परिचालक दाङका बबई गाउँपालिका 3 का 21 वर्षीय नवीन विश्वकर्माको घटनास्थलमै मृत्यु भएको प्रहरी चौकी हिलेले जनाएको छ। धनकुटाबाट बसन्तपुर जाँदै गरेको बागमती प्रदेश 03001 क 0549 नम्बरको टिप्पर हिजो बिहान 4:45 बजे अनियन्त्रित भई सडकबाट अन्दाजी 25 मिटर तल खसेको थियो। सो दुर्घटनामा चालक र परिचालक च्यापिएका थिए।
कोरोना संक्रमण रोकथाम, नियन्त्रण र उपचार सम्बन्धमा राजनीतिक दलहरूसँग प्रदेश सरकारले शुक्रबार प्रदेश स्तरीय सर्वदलीय सर्वपक्षीय छलफल गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुख्यमन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा सर्वदलीय छलफल भएको थियो। छलफल कार्यक्रममा मुख्यमन्त्री राईले कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि राजनीतिक दलको सहयोगको खाँचो देखिएकाले कार्यक्रम आयोजना गरिएको बताउनुभयो। प्रदेश नम्बर 1 मा खोपको पर्याप्त व्यवस्था भए पनि पछिल्लो समय खोप लगाउन आउने संख्यामा कमी आएकोमा राजनीतिक दलहरूलाई यसप्रति जागरण पैदा गरिदिन उहाँले अपील गर्नुभयो। सामाजिक विकास मन्त्री जयराम यादवले रोगको संक्रमण फैलिएको अवस्थामा राजनीतिक दलहरूलाई भिडभाड हुने खालको कार्यक्रम नगरिदिन अपील गर्नुभयो। राजनीतिक दलका तर्फबाट नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 अध्यक्ष उद्धव थापा, सोही पार्टीका संसदीय दलका सचेतक सुयरमा राज राई, नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 1 अध्यक्ष हर्कबहादुर नेम्वाङ, नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा प्रदेश नम्बर 1 सचिव महेश रेग्मीले धारणा राख्नु भएको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापा प्रहरीले गाँजा र ब्राउन सुगर सहित दमकबाट 3 जनालाई नियन्त्रणमा लिएको छ। विशेष सूचनाका आधारमा प्रहरीले इलामको माङसेङबुङ गाउँपालिका 2 बस्ने दिपेन्द्र राई, नुप्सन मुखिया र दमक नगरपालिका 3 बेलडाँगीका राजन तामाङलाई पक्राउ गरेको हो। शुक्रबार बिहान 4 बजे दमक 2 को हम्से दुम्से सामुदायिक वन क्षेत्रमा मे 3 प 5662 नम्बरको मोटरसाइकलमा सवार रहेका राई र मुखियाको साथबाट 12 केजी गाँजा र चरेस 6 ग्राम 260 मिलिग्राम बरामद गरेको हो। यस्तै बेलडाँगी शिविरका तामाङलाई ब्राउन सुगर जस्तो देखिने लिसाइलो पदार्थ 146 वटा ससाना प्याकेटको पोकामा 9 ग्राम सहित पक्राउ गरेको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। पक्राउ परेकाबाट लागुऔषध तौलिने प्रयोग गर्ने 2वटा तराजु, मोबाइल र एउटा मोटरसाइकल समेत बरामद गरिएको झापाका प्रहरी प्रवक्ता बसन्त पाठकले जानकारी दिनुभयो। मोरङको लेटाङ नगरपालिकाबाट 3 थान भरुवा बन्दुकसहित एकजना वृद्धलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लेटाङ 9 बसन्त हरियाली सामुदायिक वनबाट मिक्लाजुङ गाउँपालिका 5 का 60 वर्षीय इन्द्रबहादुर राईलाई पक्राउ गरेको हो। अस्थायी प्रहरी चौकी जाँतेबाट खटिएको प्रहरी टोलीले शुक्रबार भरुवा बन्दुक बोकेर हिँडिरहेको समयमा फेला पारेको छ। प्रहरीले 3 थान भरुवा सहित 2 डब्बा बारुद, 18 थान गोली, 5 पोका छर्रा, 1 थान घरेलु हतियार र 1 थान ग्याटिस गुलेली बरामद गरेको जनाइएको छ। उनलाई इलाका प्रहरी कार्यालय लेटाङमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमाले निकट प्रेस चौतारी नेपाल धनकुटाको अध्यक्षमा रबिन कटेल निर्वाचित भएका छन्। बिहिबार सम्पन्न 9 जिल्ला अधिवेशनले समितिको उपाध्यक्षमा विश्वराज श्रेष्ठ र मनिषा पोखरेल चयन भएका छन्। त्यस्तै सचिवमा भीम मल्ल, सहसचिवमा डम्बर दाहाल र माया रावत, साथै कोषाध्यक्षमा रविन्द्र रणपहेली चयन भएका छन्। समितिको सदस्यहरू विनु चेम्जोङ, सन्तोष सुवेदी, विश्वजित देउजा, गोमा ढुङ्गाना, प्रेमा सुब्बा, अनिता राई, कल्पना तामाङ, कृष्ण राई, सृष्टिका राई, रूपा बनेम, अनिसा रुचाल र प्रज्वल कटेल रहेका छन्। अधिवेशनले भरत थेक्लेनलाई सल्लाहकार चयन गरेको छ। अन्य सल्लाहकारलाई अर्को बैठकबाट मनोनयन गरिने भएको छ। युवाहरूको नेतृत्व विकास गर्दै आएको संस्था धरान जेसिसमा 14 जना नयाँ सदस्य भित्रिएका छन्। बिहिबार धरान 3 स्थित जेसिस सचिवालयमा सम्पन्न शाखा प्रवेश समारोहमा अध्यक्ष मणिराज अधिकारीले उनीहरूलाई शपथ ग्रहण गराउँदै सदस्यता प्रदान गर्नुभयो। धरान जेसिस वृद्धितर्फका उपाध्यक्ष अनिल श्रेष्ठको सिफारिसमा कार्यकारी उपाध्यक्ष खेमकला काङवाङले व्यक्ति परिचय वाचन गर्नुभएको थियो। धरान जेसिसका निवर्तमान अध्यक्ष तथा नेपाल जेसिसका कार्यकारी उपाध्यक्ष दिपेन्द्र निरौला र पूर्व अध्यक्ष मोहन श्रेष्ठले नयाँ सदस्यहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रमका पूर्व अध्यक्षहरू गौरव सञ्जेल, अतुलदीप श्रेष्ठ, प्रेमराज शाक्य, मनिष शाही लगायतले नयाँ सदस्यहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो। अब खेल खबर। धरानमा जारी 22औं गोधुली टुबोर्ग रनिङ कपको पहिलो सेमिफाइनलमा साबिक विजेता र उपविजेता बीच भेट भएको छ। शनिबार हुने सेमिफाइनलमा धरान 14 र 16 बीच उपाधि होडमा पुग्न प्रतिस्पर्धा हुँदैछ। शुक्रबार सम्पन्न खेलमा धरान 14ले 15लाई सडेन डेथमा पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको हो। निर्धारित 1-1 गोलको बराबरीमा रोकिएपछि पेनाल्टी सुट आउटको क्रममा धरान 14ले बाजी मारेको हो। दोस्रो खेलमा धरान 8ले 18लाई 1-0 गोलले हराएको छ। खेलमा राजन थापा मगरले 35औं मिनेटमा निर्णायक गोल गरे। तेस्रो खेलमा धरान 16ले धरान 19लाई 3-1 गोल अन्तरले पराजित गरेको छ। खेलमा सरोज लकान्द्रीले 2 गोल गर्दा शैलेन्द्र नेपालले 1 गोल गरे। यता धरान 19का इन्सान राईले एक मात्रै गोल गरे। अन्तिम खेलमा धरान 13ले 11लाई 2-1 गोलले हराएको हो। खेलमा मिलन लिम्बूले 2 गोल गरे। यता धरान 11बाट रिवस मास्केले 1 गोल फर्काए पनि जितका लागि पर्याप्त भएन। प्रतिस्पर्धामा क्वार्टर फाइनलमा पुगेका टिमलाई सुपर 8 खेल खेलाइने क्लबका कार्यवाहक अध्यक्ष सतीश केसीले जानकारी दिनुभयो। धरानका युवा प्रो शुक्रबहादुर राईले Surya Nepal central open golf टुर्नामेन्टको उपाधि जितेका छन्। अर्का प्रो रवि खड्कालाई एक स्ट्रोकले पछि पार्दै काठमाडौँको गोकर्ण गल्फ क्लबको कोर्समा शुक्रबार सम्पन्न फाइनल राउन्डमा उपाधि जिते। नगद 1,35,000 रुपैयाँसहित ट्रफी जिते। 54 होलको समाप्तिमा उनले 10 अन्डर 278 खेल्दा रविले 11 अन्डर 279 खेले। दोस्रो बनेका रविले नगद 88,000 रुपैयाँ जिते। नेपालका नम्बर 1 प्रो भुवन नगरकोटी 6 अन्डर 282 स्कोर गर्दै तेस्रोमा समेटिए। उनले नगद 65,000 रुपैयाँ जिते। पहिलो दिनबाटै धरान शुक्र शीर्ष स्थानमा रहेका थिए। 36 होलको समाप्तिमा पनि उनी शीर्ष स्थानमै कायम रहँदै 54 होलको समाप्तिमा 1 ओभर 73 खेले पनि समग्रमा उनी च्याम्पियन बनेका हुन्। हालै सम्पन्न सूर्य नेपाल इस्टर्न ओपनमा पनि उनी च्याम्पियन बनेका थिए। सूर्य नेपालको इस्टर्न र सेन्ट्रल जित्दै आफूलाई अब्बल साबित गरेका छन्। यता एमेचरतर्फ समग्रमा 4 अन्डर 284 खेल्दै सुभाष तामाङ विजेता बने। त्यस्तै 5 ओभर 293 स्कोर गर्दै अर्का एमेचर सद्भाव आचार्य दोस्रो बने। 39 प्रो र 19 एमेचर गल्फरबीच भएको प्रतियोगितामा अङ्क तालिका अनुसार 23 जना कट आउटमा परेका थिए। विजेताहरूलाई प्रायोजक सूर्य नेपाल प्रालीका ब्रान्ड म्यानेजर नवीन सरोज र नेपाल प्रोफेसन गल्फर एसोसिएसनका सल्लाहकार घनश्याम थापाले पुरस्कार वितरण गरेका थिए। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। आज माघे संक्रान्ति विभिन्न फलाहार तथा कन्दमूल खाएर मनाइँदै मकर स्नान गर्नुपर्ने धार्मिक मान्यता। देशभर पछिल्लो 24 घण्टामा थप 5087 जनामा कोरोना संक्रमण पुष्टि, 3 जनाको मृत्यु। धनकुटाको नागढुङ्गा भन्ने स्थानमा टिप्परले च्यापिँदा चालक र परिचालकको मृत्यु। मृत्यु हुनेमा प्युठानका चालक भुवन ठेडी मगर र परिचालक दाङका नवीन विक। कोरोना संक्रमण रोकथाम, नियन्त्रण र उपचार सम्बन्धमा राजनीतिक दलहरूसँग प्रदेश सरकारद्वारा प्रदेश स्तरीय सर्वदलीय सर्वपक्षीय छलफल, भीडभाड नगरिदिन आग्रह। झापा प्रहरीद्वारा गाँजा र ब्राउन सुगरसहित दमकबाट 3 पक्राउ, 12 केजी गाँजा र 15 ग्राम 360 मिलिग्राम ब्राउन सुगर बरामद। मोरङको लेटाङ नगरपालिकाबाट 3 थान बरुवा बन्दुकसहित एकजना वृद्ध पक्राउ। पक्राउ पर्नेमा मिक्लाजुङ गाउँपालिकाका इन्द्रबहादुर राई। र धरानका युवा प्रो शुक्रबहादुर राईले Surya Nepal central open golf टुर्नामेन्टको उपाधि उचाले। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।